दमकबाट काठमाडौँ पुग्नुभयो, काठमाडौँबाट अझ भारतको हैदराबादसम्म पुग्नुभयो होइन?
हो
यो सङ्घर्ष निकै गाह्रो कठिन हिसाबले पार गरियो होला नि सम्झाउँदा।
होइन, त्यस्तो पनि कस्तो भनेदेखि ज्यादै एउटा मन एक चित्त भएर लागेपछि यो म नगरी छोड्दिनँ भन्ने एउटा भित्र तृष्णा उत्पन्न भएपछि, मेरै लागि हो भन्ने बुझेपछि अन्धकारमा हाम फाल्ने आँट पनि आउँदो रहेछ। पैसा थिएन, खर्च थिएन, धनकुटामा एउटा घर बनाएको, त्यो घर बेच्यौँ, अनि त्यो घर 8 लाखमा बेचेर त्यसले हामीले खर्च गरेर पढ्यौँ।
पढ्नको लागि गाह्रो थियो,
मुस्किल थियो, तर के भने इच्छा शक्ति चाहिँ एकदम मेरो प्रबल थियो भन्ने बुझ्छु, किनभने म यो पढ्न मात्रै सकेँ भने पुग्यो भन्ने थियो, त्यही इच्छाले पढेँ।
इच्छा शक्ति चाहिँ दह्रो थियो।
बिचमा भएका बाधा, दुःख, कष्ट, अवरोध त सबैलाई हुन्छन् नि त। घरमा भाइ बहिनी साना पढ्ने थिए, पितामाता यहाँ हुनुहुन्थ्यो, उता हाम्रो भाइ बहिनी काठमाडौँमा राखेर डेरा तिर्नु पर्थ्यो, दाजु इन्डियामा हुनुहुन्थ्यो। यी सबै अव्यवस्थाहरू वा दुःखहरू थिए। तर त्यस कुरालाई चाहिँ, ती कुरालाई वास्ता नगरिकन पचाएर केवल आफ्नो मार्गमा लाग्यौँ। र एउटा प्राइमेरी स्कुल यहाँबाट 105 रुपियाँ तलब खान थालेको म 28 सालको म पछि गएर 60 सालदेखि म त्यहाँको उच्च विश्वविद्यालयको अन्तिम तहमा पुगेँ, प्राध्यापक पदमा पुगेँ। अब श्रीमती पनि त्यस पदमा पुगिन् र 10 वर्ष अगाडि हामी दुई सेवानिवृत्त भयौँ। सायद प्राध्यापक भएका, अङ्ग्रेजीमा प्राध्यापक भएर सेवानिवृत्त भएका अहिलेसम्मका यो मेचीमा, कोशीमा हामी नै दुईजना हौँ जस्तो लाग्छ। त्यो पनि एउटा मूल्य हो, त्यसको मूल्य त हुँदैन, तथापि त्यो एउटा हामीलाई सन्तुष्टि दिने कुरा त्यो हो भाइ।
31 सालमा मुगलान उपन्यास लेख्न थाल्नुभयो।
हजुर,
त्योभन्दा अगाडि नै लेखनको यात्रा सुरु भएको थियो होला अरू अरू विधाबाट कि त्यसैबाट मात्रै सुरु भयो?
त्यति राम्रो बाटो स्पष्ट थिएन भाइ। छन्दको अलिअलि देखिन्थ्यो वरिपरि लेखनहरू, मुक्त छन्दको राम्रो भाका थिएन, कथामा पनि हात बसेको थिएन। उपन्यास चाहिँ पढेर, धेरै उपन्यासहरू, धेरै कृतिहरू पढेर घैलाडुबा हाई स्कुलमा दार्जिलिङका र उता काठमाडौँका थुप्रै किताब थिए, ती पढेँ मैले गुरुहरूले गर्दा। तर मेरो लेखनै थाल्ने कुरा चाहिँ मेरो भएको थिएन अगाडि।
यो साहित्य लेखनलाई चाहिँ प्रोत्साहनै गर्ने पारिवारिक वातावरण थियो नि केही त?
हामी असाध्यै थियो। पिताजी छन्द कविताहरू लेख्नुहुन्थ्यो, हामीलाई गाउन लाग्थ्यो, गाउन लाउनुहुन्थ्यो बेलुका बेलुका। उहाँको अलिकति छापिएका पनि छन्, अलि नैतिक नैतिकताका अनि कोही आचरणका अथवा प्रभु स्तुतिका, ईश्वरका यस्ता कविताहरू लेखेर होइन, जस्तो चाहिँ त्यसमा हामी गाउन लाउनुहुन्थ्यो परिवारै भेला भएर। अनि काव्य पढ, कविता पढ, राम्रो चिजहरू पढ भन्नुहुन्थ्यो। उहाँहरू अलि बाहिर यता दिङ्लातिर, यता कालेबुङतिर गएर पढ्नुभएको पिताजीहरू, त्यो एउटा रसले गर्दा उहाँलाई पनि यो भौतिक तृष्णा धेरै थिएन, उहाँसँग अलि आध्यात्मिकता थियो र अनि अनुशासन, चरित्र, नैतिकताका कुरा गर्नु त्यति मात्रै हो।
ए हो, सृजनाको पाटोमा यसो गर्नुपर्छ भन्ने कुराको चाहिँ चेत थियो।
त्यही त भन्ने त्यो चाहिँ उहाँले हो। हामीले जान्दाखेरि उहाँले गाएका कविताहरू वा श्लोकहरू, विभिन्न गाथाहरू हामीलाई कण्ठ बेलुका बेलुका बेला भएर कण्ठ पार्नुहुन्थ्यो, त्यसले भित्र हामीलाई छोयो होला।